एनआरसी अनि सीएए को विरोधमा साथै 8 जनवरीमा हुने ग्रामीण भारत बन्दलाई समर्थन जनाउँदै चियाबारी संग्राम समिति अनि सिन्कोना सिटिजन राइट्स फोरमद्वारा कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ।
सबैलाई थाहा छ कि अहिले चाहिँ धर्मको हौहल्ला भइरहेको छ। एनआरसी सिएए लाएर मान्छेलाई अब त्यो सूची निकाला गरेर अब देश निकाला गर्ने कुरा गर्दैछ। तर खासमा मान्छेको जीवन त आर्थिक स्थितिमाथि डिपेन्डेन्ट छ। देशको अर्थतन्त्र कसरी चलिरहेको छ त्यो चाहिँ ठोस कुरा हो। देशको श्रमजीवी मानिस, अब खालि सिन्कोना बगानको चिया बगानको कुरा मात्रै होइन, देशको जम्मै मानिसहरू, त्यो डक्टर होस्, वकिल होस्, जुन मानिसहरू चाहिँ अफिस कचहरीमा काम गरिरहेको छन्, सबैलाई साह्रो पर्ने एउटा कानुन चाहिँ अहिले नयाँ श्रम कोडहरू आउँदैछ। देशमा 44वटा श्रम कानुन थियो, त्यसलाई घटाएर 4टा श्रम कोडमा लाएर जम्मै स्थायी नियुक्ति, जम्मै मिनिमम वेजको जुन सिस्टमहरू थियो, पहिला जुन डक्टर एक्रोइडको फर्मुला अनुसार कानुन अब मिनिमम वेज क्यालकुलेट गर्ने कुरा थियो, त्यो जम्मै हटाएर मालिक र सरकारको हातमा चाहिँ छोडिदिएको छ। मन परी गर्छन् मालिकहरू। अब यसरी त एउटा देशको जुन आम खटिखाने मानिस होस्, आम साधारण मानिस होस्, तिनीहरू त बाँच्नु सक्दैन। अब प्याजको दर त्यसको एउटा सबुत हो। अहिले एकपछि एक यस्तो जुन कानुनहरू आउँदैछ, हामी त्यसको विरोध गर्दैछौँ नयाँ श्रम कोडहरूको। अन्त अर्को कुरा पनि छ कि केन्द्र सरकार त धर्मको होहल्ला मचाएर आर्थिक स्थितिलाई छोप्ने कोसिस गर्दैछन्, तर हाम्रो राज्य सरकार पनि अब एनपिआर हुँदैन भन्ने कुरा आएको छ, एनआरसी एनपिआर हाम्रो राज्यमा हुँदैन भन्ने कुरा छ। हामी त माग उठाउँदैछौँ कि यो जुन श्रम कोडहरू खास साँच्ची नै मजदुर वर्गलाई मद्दत गर्नु छ भने देशको जुन नीति छ, एनआरसी एनपिआरबाट जुन नीति आउँछ, सस्तो श्रम बनाउने नीति, मजदुरहरूमाथि आक्रमण ल्याउने नीति, त्यो नीतिको साँच्ची नै विरोध गर्नु छ भने त श्रम कोडहरू पनि यो राज्यमा लागू हुँदैन, यस्तो कानुन यता पारित गर्नुपर्छ जस्तो कि एनपिआरको बारेमा भएको छ। त्यही हिसाबले हामी यो जुन भारतभरिको हडताल छ, मजदुरहरूको हडताल छ, त्यो स्वतन्त्र सङ्गठनहरूदेखि लिएर सेन्ट्रल ट्रेड युनियनहरूसम्म बोलाएको छ। हामी पनि चिया बगान सङ्ग्राम समिति सिन्कोना सिटिजन राइट्स फोरमबाट चाहिँ यसलाई समर्थन गर्दै सबैले यो बन्द सफल।